रबि लामिछाने राजनीतिमा आउनुभन्दा अगाडि उहाँले बोलेको यो भिडियो हेर्नुहोस्।
देशका भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खुलेरै छाड्छु, नत्र म राजीनामा गरिएर हिँड्छु र यो राजनीतिबाटै राजीनामा दिएर हिँड्छु, दलबाट होइन। शिर ठाडो पारेर हिँडे।
देख्नुभयो नि, रवि लामिछानेले भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोल्ने भनेका थिए, तर उहाँले अहिलेसम्म कुनै पनि खोल्न सकेका छैन। उनले जिबी राईलाई समात्छु भनेका थिए। जिबी राई बारे चुनावमा उहाँले म जिबी राईलाई तत्काल पक्राउ गर्छु, तत्काल नेपाल ल्याउँछु भनेका थिए। अहिलेसम्म कुनै सान सुर्को छैन। र यसबारेमा दुर्गा प्रसाईले बोलेको एउटा यो भिडियो क्लिप हेर्नुहोस्।
रविजीले म यो सक्दिनँ दुर्गाजी भनेर भन्नुहुन्छ भने म 7 दिनमा समातेर ल्याइदिन्छु, 7 दिनमा ल्याइदिन्छु। र मेरो संयन्त्र छ, त्यहाँबाट बस्न नदिने स्थिति बनाएर म यहाँ ल्याइदिन्छु।
तपाईँको सम्पर्कमा छन् जिबि राई?
होइन, जिबि राई मसँग नभए पनि कहाँ छन्? सन्तोष कार्कीकोमा बस्छन् उहाँ मलेसियामा। सन्तोष कार्की भनेको मलेसियन पिआर हो, नेपाली हो, र सन्तोष कार्कीको घरमा बस्छन् उहाँ मलेसियामा।
ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा हो।
यतिसम्म जानकारी गराइदिँदा पनि उहाँले जिबी राईको बारेमा कुनै अनुसन्धान गरेन। हिजो अस्ति मात्रै उहाँले भन्नुभएको छ, मलेसियाको मान्छेसँग, त्यहाँको राष्ट्रपतिसँग हाम्रो अन्तर्वार्ता भएको छ, कुराकानी भएको छ, अब केही हुन्छ जिबी राईको बारेमा भनेर। तर बेला बेला उहाँलाई प्रश्न गरिरहँदा उहाँले बोल्ने शब्दहरू, उहाँले कस्तो शब्दहरू प्रहार गर्नुहुन्छ उहाँ कुर्सीमा बसिसकेपछि, एकैछिन यो भिडियो क्लिप हेरौँ।
जिबी राई जिबी राई हो, मेरो नाम रबि लामिछाने हो। जिबी राई जोडिएका हरेक ठाउँमा रबि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको, त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन।
उहाँले जेसुकै भने पनि जनताले बुझिसकेका छन्, जनताले चिनिसकेका छन् र सुरुवात भनेको इलाम क्षेत्र नम्बर 2 बाट भइसकेको छ। उहाँले 84 84 भन्दै 80 81मै हिलोमा हाम फाल्नुभयो। 84सम्म जागेको भए अरू पार्टीहरू त पतन हुन्थे, उहाँको जित्ने मौका धेरै थियो, अरू पार्टीहरू पतन भइसक्थे त्यति बेलासम्म। अब अहिले हिजोदेखि भोटिङ गरेको देखेँ मैले फेसबुकतिर, रबि लामिछाने कि गगन कुमार थापा भनेर भोटिङ गरेको देख्दा मैले रवि लामिछानेलाई 20 जनाले भोट गर्दा गगन कुमार थापालाई 80 जनाले भोट गरेका छन्। आखिर नयाँ पार्टी र विश्वास, दुनियाँले विश्वास गरेको पार्टी किन यस्तो भएर गयो, किन पतन भएर गयो, किन सकियो? गगन कुमार थापालाई बाख्रा चोर बाख्रा चोर भन्दै गर्दा पनि उहाँप्रतिको भिजन देखेर अहिले जनताहरूले फेरि उहाँलाई नै चुनिरहेका छन्। आखिर रबि लामिछाने र गगन कुमार थापा एउटै हुन् त? तपाईँको विचार के लाग्छ? तपाईँले कसमा भोट गर्नुहुन्छ? तल कमेन्ट गर्नुहोला।